जय मसीह हजुर सबैलाई। परमेश्वरको प्रशस्त अनुग्रहमा उहाँले पठाउनु भएको सारा संसारको उद्धारकर्ता येशू ख्रीष्टको शक्तिशाली जिउँदो नाउँमा हजुरको माझमा म आज पण्डित माधव उपाध्याय केही सङ्गति गर्न गइरहेको छु यो भिडियोको मार्फत। यो गर्नु नै पर्ने अवस्थामा नगरी नहुने भएको कारणले म हजुरहरूको माझमा आज उपस्थित भएको छु। मैले बितेका दिनहरूमा फेसबुकतिर साना साना भिडियोहरू हालेको थिएँ अनि परमेश्वरका जनहरूले धेरैले त्यसलाई आफ्नो आफ्नो मन्तव्य प्रकट गर्नुभयो। म कृतज्ञ छु, हजुरहरू मसित जोड्नु भएको छ। तपाईँहरूको जोडाइले नै म साहस पाएर अर्कोचोटि म यो भिडियोको माध्यमबाट, मेरो युट्युबको माध्यमबाट तपाईँहरूको बिचमा आइरहेको छु। म पण्डित माधव उपाध्याय, मेरो जन्म मन्दिरमा भएको हो। लक्ष्मीनारायण मन्दिर, पश्चिम कैलाली, धनगढी, लक्ष्मीनारायण मन्दिरमा। सज्जन, मैले मेरो जीवन केवल धार्मिक विधि विधानभित्र आफैलाई पाएँ, गुरुकुलभित्र मैले आफैलाई पाएँ, गुरुको दीक्षा र संस्कारमा म हुर्किएँ, आफै मन्दिरमा थिएँ, तर म आफै मन्दिर भएको अनुभव गर्न सकेको थिइनँ। जबसम्म परमेश्वरको साक्षात रूपको जीवनमा, आत्मामा अनुभव गर्न सकिँदैन, तबसम्म मानिस कहिल्यै आफैलाई मन्दिर भनेर ठान्न सक्दैन। बेशक ऊ मन्दिरको मालिक होला, भौतिक मन्दिरको मालिक, तर ऊ आफै परमेश्वरको मन्दिर बन्न सक्दो रहेनछ। त्यो मैले अनुभव गरेँ। समय यस्तो आयो, तकरिबन 22 वर्ष, 23 वर्ष अगाडि मलाई मेरो उद्धारकर्ता येशू ख्रीष्ट मलाई बचाउनको लागि कलवरीको क्रुसमा कसरी पीडा सहेर बलिदान हुनुभएको रहेछ, साक्षात् उहाँले मेरै कोठामा, म सुतेको कोठामा, मन्दिरमै प्रकट भएर आफ्नो रक्ताम्य शरीर देखाउनुभयो। त्यसपछि मैले मेरो जीवन येशूलाई समर्पण गरेँ र म सम्पूर्ण प्रकारले येशू ख्रीष्टको चरणमा आफैलाई समर्पण गरेर मैले मेरो जीवन येशू ख्रीष्टमा धन्यको पाएँ। येशू ख्रीष्ट मेरा निम्ति, तपाईँका निम्ति अनि यो सारा संसारका निम्ति परमेश्वरको राज्यलाई छोडेर ओर्ली आउनुभएको रहेछ। त्यसै कारण येशू ख्रीष्ट अवतारहरूमध्येमा कुनै होइन। यो कुरो आज स्पष्ट होस् सज्जनहरू, येशू ख्रीष्ट कुनै अवतारहरूमध्येमा होइन। येशू ख्रीष्ट चाहिँ संसारमा तपाईँ र हाम्रो निम्ति परमेश्वरको राज्यबाट ओर्ली आउनुभएको अवतरित हुनुहुन्छ। उहाँ पूर्ण शरीरमा आउनुभएको परमेश्वरको एकमात्र प्रिय पुत्र अवतरित हुनुहुन्छ। अनि उहाँलाई मैले मेरो आफ्नो व्यक्तिगत गुरु, प्रभु र स्वामी बनाएँ। उहाँले मेरो पाप पुर्ख्यौली स्वभावबाट मलाई मुक्त गर्नुभयो। येशू ख्रीष्टले आफ्नो पवित्र रगतले मोल तिरेर किनेर मलाई उहाँले आफ्नो प्रजा तुल्याउनु भयो। म मेरा प्रभु येशू ख्रीष्टको रगतले धोइएको पवित्र प्रजा हुँ। अब म माथि कुनै पापको दण्ड आज्ञा छैन। म सबै किसिमका धार्मिक विधानको बन्धनबाट मुक्त तुल्याइएको येशू ख्रीष्टको शिष्य हुँ। सज्जनहरू, आज म तपाईँहरूको बिचमा आउनुको खास उद्देश्य मेरो गवाही सुनाउनको लागि मात्र नभएर मैले यी दिनहरूमा धेरैचोटि हेरिरहेको छु, यो अभिषेक जोशी भन्ने एकजना भाइले, नेपालको मानिसले क्रिस्चियनहरूलाई अर्थात् सारा संसारको उद्धारकर्ता येशू ख्रीष्टको आँखा छुन खोज्दैछ। यसले उसले क्रिस्चियनहरूको विरोध गरेको होइन, उसका सृष्टिकर्ता, उसकी आमाको गर्भभित्र उसलाई रच्नुहुने आफ्ना सृष्टिकर्ताको विरुद्धमा ऊ उठेको छ। अनि यो देखेर मलाई सहन गाह्रो लाग्यो र उहाँलाई केही सुझाव दिन मलाई मन पर्यो र यही सुझावको लागि म अभिषेक जोशीलाई सुझाव दिन, केवल अभिषेक जोशीलाई र अभिषेक जोशी जस्ता त्यस्ता अल्पविद्या भयङ्करी मानसिक रोगले ग्रस्त भएका मानिसहरूलाई पनि सुझाव दिनलाई।
जानिराख्नुहोस् अभिषेक जोशीज्यू र तपाईँका अरू सहयोगीहरू, वेदले चिनाएको येशू ख्रिस्टलाई म एउटा पण्डित 16 वर्षसम्म वैदिक दर्शनभित्र अध्ययन गर्दा येशू ख्रिस्टलाई चिनेको व्यक्ति तपाईँसँग बोल्दैछु। यो कुरो तपाईँलाई याद होस्। येशू ख्रिस्ट क्रिस्चियन अथवा वेस्टर्न धर्मको गुरु होइन। येशू ख्रिस्ट सारा संसारको उद्धारकर्ता हुनुहुन्छ, यो वेदले भन्छ। कतिचोटि हाम्रा मानिसहरूले, प्रभुका जनहरूले पनि गल्ती गरेको, अप्रमाणित कुराहरू गरेको पनि मैले भेटेँ। सायद उहाँहरू किन यो कुरो गर्दै हुनुहुन्छ म जान्दिनँ। आफैले आफैलाई त्यहाँसम्म पुर्याउनु अलिक शोभनीय हुँदैन, तर उहाँहरूको आफ्नो सेवकाई आफै जान्नुहुन्छ। पास्टर तिमोथी नेउपानेको विषयमा पनि मैले त्यहाँ हेरेँ, उहाँले कतिचोटि धर्मशास्त्रका कुराहरू राख्नुभएको छ। हो, उहाँले धेरैचोटि श्लोक र पदहरू राख्नमा अनि ती संस्कृतका शब्दहरू उच्चारण गर्नमा पनि गल्ती गर्नुभएको कुरा मैले भेटेको छु। उहाँलाई मैले ब्लेम गरेको होइन, उहाँलाई मैले सुझाव दिएको हो, यस्तो गल्ती नगर्नुहोला। एउटा संस्कृतको शब्दले सारा अध्यायलाई नै उल्टा पार्छ यदि गल्ती बोल्यौँ भने। अब म तपाईँहरूको बिचमा आज किन छु भने येशू ख्रिस्ट अथवा सर्वशक्तिमान परमेश्वर, उहाँ नै पवित्र आत्मा हुनुहुन्छ। यो कुरो स्पष्ट होस्, पवित्र आत्मा, येशू ख्रिस्ट र परमेश्वर अलग अलग कहिल्यै पनि होइन, बुझिराख्नुहोस्। धेरै क्रिस्चियनहरूले पनि येशू ख्रिस्टलाई, पवित्र आत्मालाई र परमेश्वरलाई अलग अलग प्रकारले बुझिरहेका हुन्छन्। त्यसै कारणले परमेश्वर भन्नुहुन्छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट हुँदैछ, नष्ट भएको छ भनेर। यस्तो गल्ती नगरौँ। यदि येशू ख्रिस्टलाई हामीले चिनेका छौँ भने पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। यदि हामीले येशू ख्रिस्टलाई चिनेका छौँ भने सर्वशक्तिमान परमेश्वरका छोराछोरी तपाईँहरू हौँ, तपाईँ हामी हौँ। स्पष्ट छ, येशू ख्रिस्ट नै सर्वशक्तिमान यहोवा परमेश्वर हुनुहुन्छ। येशू ख्रिस्ट नै पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। येशू ख्रिस्ट सारा संसारको उद्धारकर्ता भएर यस संसारमा ओर्ली आउनुभयो। जानिराखौँ, स्पष्ट होस्। अब येशू ख्रिस्ट अथवा सर्वशक्तिमान परमेश्वरको बारेमा भन्नुपर्दा मसित हिन्दी बाइबल छ, नेपाली बाइबल नजान्ने होइन, पढ्छु, तर धेरै अधुरो पाउँछौँ। त्यसैले म हिन्दी बाइबल पढ्ने आदत भएको कारणले म तपाईँलाई 95 भजन सङ्ग्रह 95 अध्यायबाट केही कुरो सेयर गर्न गइरहेको छु। हामी सधैँ वर्सिप, धेरै वर्सिप गर्ने प्रभुका बालकहरूले, छोराछोरीहरूले राम्रो वर्सिप गर्छन्। अनि यो अध्यायबाट आओ हम यहोवा के लिए ऊंचे शोर से गाएं, अपने उद्धार की चट्टान का जय जयकार करें। हम धन्यवाद करते हुए उसके सम्मुख आएं और भजन गाते हुए उसका जय जयकार करें, क्योंकि यहोवा महान ईश्वर है और सब देवताओं के ऊपर महान राजा है। क्योंकि यहोवा महान ईश्वर है और सब देवताओं के ऊपर महान राजा है। पृथ्वी के गहरे स्थान उसी के हाथ में है और पहाड़ों की चोटियां भी उसी की है। समुद्र उसका है और उसी ने उसको बनाया और स्थल भी उसी के हाथ का रचा है। हाम्रा सर्वशक्तिमान परमेश्वर यस्ता अद्वितीय हुनुहुन्छ। म एउटा उपाध्याय ब्राह्मण पण्डित, नालन्दा युनिभर्सिटीबाट पण्डितको डिग्री प्राप्त गरेको व्यक्तिले आज येशू ख्रिस्टलाई मेरा उद्धारकर्ता भन्न पाउनु र म छटपटाइरहेको बेलामा, मुक्ति खोजेर छटपटाइरहेको बेलामा मलाई बचाउन मेरै मन्दिरमा मेरो उद्धारकर्ता येशू प्रकट हुनु यो संसारमा सबैभन्दा ठुलो घटना हो। अनि म जस्ता, म मात्र होइन, म जस्ता धेरै पण्डित, पुरोहित, साधु सन्तहरू भारतवर्षमा येशू ख्रिस्टको उपासना गर्छन्। यो जिउँदो साक्षी हो, बनावटी कुरा यहाँ केही पनि छैन। सज्जनहरू हो, मैले परमेश्वरको पवित्र वचन बाइबललाई पढ्दै जाँदा व्यवस्था 4 अध्यायमा आएर ठक्कै रोकिएँ। व्यवस्था 4 अध्यायमा तपाईँलाई पढेर सुनाउँछु, ध्यान दिनुहोस्। पवित्र जनहरू हो, तपाईँ हामी परमेश्वरका प्रजाहरू हौँ। अनि तपाईँ र हामी परमेश्वरको प्रजाहरू कसरी कहलायौँ त भन्नुहुन्छ भने परमेश्वरको वचनमा विश्वास गरेर। परमेश्वरको वचनले यसो भन्दछ, व्यवस्था विवरण 4 अध्याय त्यसको 5 पदबाट म पढ्दैछु, ध्यान दिनुहोस्, आफ्नो बाइबल खोल्नुहोस्, पढ्नुहोस्। परमेश्वरको वचन सारा संसारमा सबै देवहरूभन्दा महान र सर्वश्रेष्ठ छ। भजन सङ्ग्रह 138 को 2 पद अनुसार ध्यान दिनुहोस्, यहाँ लेखिएको छ, सुनो, मैंने तो अपने परमेश्वर यहोवा की आज्ञा के अनुसार तुम्हें विधि और नियम सिखाए हैं कि जिस देश के अधिकारी होने जाते हो उसमें तुम उनके अनुसार चलो। सो तुम उनको धारण करना और मानना, क्योंकि और देश देश के लोगों के सामने तुम्हारी बुद्धि और समझ इसी से प्रकट होगी। अर्थात वे इन सब विधियों को सुनकर कहेंगे कि निश्चय ये जाति बुद्धिमान और समझदार है। देखो, कौन ऐसी बड़ी जाति है जिसका देवता उसके ऐसे समीप रहता हो जैसा हमारा परमेश्वर यहोवा, जबकि हम उसको पुकारते हैं। फिर कौन ऐसी बड़ी जाति है जिसके पास ऐसी धर्ममय विधि और नियम हो जैसे कि ये सारी व्यवस्था जिसे मैं आज तुम्हारे सामने रखता हूँ। ये अत्यंत आवश्यक है कि तुम अपने विषय में सचेत रहो। सज्जनहरू, कुनै अर्को जाति छैन। हाम्रो परमेश्वर यहोवा हाम्रो प्रार्थना सुनेर उत्तर दिने, जसले उहाँले हामीलाई आफ्नो प्रजा इजरायल भनेर सम्बोधन गर्नुभएको छ। याकुबका सन्तान तुल्याउनु भयो हामीलाई। सज्जनहरू, यस्तो अर्को जाति कोही छैन। हामी जब पुकारा गर्छौँ, उहाँ हाम्रो पुकार र प्रार्थना सुन्नुहुन्छ, उहाँ दयावन्त हुनुहुन्छ। अनि उहाँले हामीलाई यस्तो जाति तुल्याउनु भयो, संसारमा सबैभन्दा बुद्धिमान जाति, समझदार भनेर उहाँले हामीलाई सम्बोधन गर्नुहुन्छ। तपाईँ र हामी संसारमा पवित्र जाति मात्रै होइनौँ, बुद्धिमान, समझदार, प्रतिष्ठित जातिहरूमध्ये हौँ। अनि उहाँको यस्तो धार्मिक विधान छ जुन धार्मिक विधानले मान्छेको अन्तस्करणलाई शुद्ध र पवित्र पार्दछ, परमेश्वरको दृष्टिमा धर्मी ठहराउँछ। अनि यस्तो विधान अरू कसैसँग, कुनै ईश्वर मान्ने व्यक्तिहरूसँग छैन। अनि यस्तो परमेश्वर अरू कसैसँग छैन। यहोवा सर्वशक्तिमान मात्रै एउटा सत्य परमेश्वर हुनुहुन्छ अनि सारा प्रकृति उहाँको अधीनमा छ। सज्जनहरू हो, यसकारण म तपाईँहरूसँग आज यो भिडियोको मार्फत आएको छु। अब म तपाईँहरूले मेरो लागि निरन्तर प्रार्थना गरिदिइरहनुभयो र यो भिडियोलाई सेयर गरेर अरू परमेश्वरका जनहरूलाई पनि तपाईँले आशिषित तुल्याउनुभयो, उत्साहित पार्नुभयो र यसलाई सब्सक्राइब पनि गरेर मलाई अझै मेरो सेवकाईमा मद्दत गर्नुभयो भने म आउँदो समयमा यस्ता यस्ता कुरा लिएर आउँदैछु। धार्मिक विधान, वैदिक सनातन धर्मभित्र पर्ने सम्पूर्ण धार्मिक विधानभित्र जहाँ जहाँ यो अभिषेक जोशी र उसका साथीहरूले क्रिस्चियनहरूलाई विरोध गरिरहेका छन्, त्यहाँभित्र उनीहरूले कहाँ कहाँ गल्ती गरेका छन् र के के भइरहेको छ, यस विषयमा म स्पष्ट रूपले एपिसोडको रूपमा म आउँदैछु। हप्तै पछि तपाईँले नयाँ नयाँ कुरा पाउनुहुनेछ यो भिडियोको माध्यमबाट। हप्तै पछि तपाईँले नयाँ नयाँ प्रकाशहरू पाउनुहुनेछ र अभिषेक जोशीलाई मजाको उत्तर पनि म दिनेवाला छु। यो अभिषेक जोशी जस्तो मात्र होइन, यस्ता धेरै मानिसहरू पहिला पनि थिए, अहिले पनि छन् र आउँदो दिनहरूमा पनि हुनेछन्। तर यिनीहरू पतिङ्गरहरू हुन्। पतिङ्गर उड्दा अलिअलि बिताउँछ नि आँखातिर, तर उडेर जान्छ।
अनि यस्ता मान्छेसँग तपाईँ हामी किन हिचकिचाउने? सर्वशक्तिमान परमेश्वर यहोवा हामीसित हुनुहुन्छ। अनि यो विरोध साधारण कुरो हो। हामी हरेस खाने निराश हुने कुरा छैन हामीसित। हामीसित सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीसित निराश छैन, भयभीतको कुरा छैन, यहाँ कुनै किसिमको डर र त्रासको कुराहरू छैन, अविश्वासको कुरा छैन, यहाँ शङ्का भन्ने कुराहरू छैन। यहाँ त सर्वशक्तिमान परमेश्वरको धार्मिकता छ, निश्चयता छ, दृढ सङ्कल्प छ। सज्जनहरू, मैले एउटा उपाध्याय ब्राह्मण, त्यति मात्र नभएर वैदिक दर्शनभित्र मैले पाएको उद्धारकर्ता येशूलाई जब देख्न पाएँ, रक्ताम्य छटपटाउँदै कलवरीको क्रुसमा बलिदान हुनुभएको येशूलाई, त्यहाँबाट मैले सोचेको थिएँ मेरो येशू मर्नुभएछ, तर होइन रहेछ। येशू मृत्युको शक्तिलाई कुल्चिएर, सारा अन्धविश्वासको शक्तिलाई कुल्चिएर, सारा भ्रमात्मक कुराहरूलाई कुल्चिएर उहाँ येशू मृत्युञ्जय बौरी उठ्नुभएको रहेछ। येशू सर्वशक्तिमान प्रभु जिउँदो हुनुहुन्छ। तपाईँ र मेरो प्रार्थना र पुकार सुन्न। हालेलुया, परमेश्वरलाई स्तुति होस्। तपाईँलाई म उत्साह दिन चाहन्छु। अब आउँदो समयमा तपाईँले मलाई सहयोग गर्नुभयो, सेयरको माध्यमबाट, सब्सक्राइबको माध्यमबाट तपाईँले मलाई सेयर गर्नुभयो, सहयोग गर्नुभयो भने तपाईँले नयाँ नयाँ कोसेलीहरू, नयाँ नयाँ जोस र जागरका कुराहरू, नयाँ नयाँ प्रकाशका कुराहरू र अर्को धेरै कुराहरू जुन कुराले अभिषेक जोशीलाई उसको मूर्खताको परिचय दिनेछ। परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्।